नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सरकारले राष्ट्रिय गौरवका आयोजना अघि बढाउन नसक्नुको कारणबारे स्पष्ट पार्न सांसदहरूको माग। आयोगहरू पूरा गर्ने दिशामा अध्ययन केन्द्रित गर्न सरकारलाई सचेत। हिजोदेखिको झरीले 7 ठाउँमा सडक अवरुद्ध। हिमपातले मुस्ताङको हिडन भ्यालीमा फँसेका 15 पर्यटकको उद्धार। दक्षिणी लेबनानमा इजरायली आक्रमण, नगरपालिका कर्मचारीको मृत्यु। र मिलान कोर्टिना 2026 ओलम्पिक अन्तिम तयारी चरणमा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढ्न नसक्नका कारणहरू स्पष्ट पार्न सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै उनीहरूले सम्पन्न हुनै लागेका सो आयोजनाहरू पूरा गर्ने दिशामा ध्यान केन्द्रित गर्न पनि सरकारलाई सचेत गराएका छन्। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद किरण बाबु श्रेष्ठले राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढाउन नसक्नुको कारण स्पष्ट पार्न सरकारलाई ध्यान दिनुभएको छ। उहाँले आगामी निर्वाचन र मुलुकको पछिल्लो अवस्थाबारे प्रधानमन्त्री र मन्त्रीहरूलाई बोलाएर छलफल गर्न पनि उपयुक्त हुने सुझाव राख्नु भएको छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले नेकपा माओवादी केन्द्रसँग चाँडै पार्टी एकता हुने दावी गर्नुभएको छ। शुक्रबार केन्द्रीय कमिटी बैठक स्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र समाजवादी पार्टी नेपाल एकीकरण गर्नका लागि पूर्ण विश्वासका साथ लागि परेको बताउनु भएको छ। उहाँले बैठकमा सम्मानित नेता खनालले एकता नगरौँ भन्ने सुझाव दिनुभएको भए पनि बैठकले एकता गरी पक्षमा निर्णय लिने दावी गर्नुभएको छ। माओवादीले माओवाद छाड्ने र मार्गदर्शक सिद्धान्तका रूपमा मार्क्सवाद, लेनिनवाद आफूहरूले पनि मान्ने गरेको बताउनु भएको छ। आफ्ना सैद्धान्तिक विषयमा समानता स्थापित गरेपछि नै एकताको प्रक्रियामा लागेको बताउनु भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पुरानै घर फर्किनुहोस् भन्ने आह्वानमा पार्टी एकता भार्नका लागि भएको जिकिर उहाँले गर्नुभएको छ। निजामती कर्मचारी अस्पतालमा नर्सहरूले पनि आन्दोलन सुरु गरेका छन्। शुक्रबार काठमाडौँको मिन भवन स्थित सो अस्पतालको मूल गेटमा धरना दिँदै उनीहरूले उचित पारिश्रमिक दिनुपर्ने लगायतका नेपाल नर्सिङ संघले सरकारलाई बुझाएका 15 बुँदे माग सहितको आन्दोलनमा एकबद्धता जनाएका हुन्। न्यूनतम सेवा र सुविधाबाट वञ्चित नगर्न माग गर्दै सो संघले जारी राखेको आन्दोलनमा आफूहरूले पनि धरना मार्फत एकबद्धता जनाएको बताएका छन्। उनीहरूले योग्यता र अनुभवको आधारमा आफूहरूलाई सेवा दिने व्यवस्था गर्न पनि सरकारलाई दबाब दिएका छन्। हिजोदेखिको वर्षाका कारण देशभरका 7 ठाउँमा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। प्रहरीका अनुसार पाँचथर, ओखलाबद, काभ्रे, रसुवा, सिन्धुली, मुस्ताङ र म्याग्दीमा सडक अवरुद्ध भएको हो। काभ्रेको कोक्सी, कुना, बिरुवा डाँडा, नमोबुद्ध र रुसी गाउँपालिकामा पहिरो खस्दा बीपी राजमार्ग बिहानदेखि बन्द भएको छ। म्याग्दीको बेनी नगरपालिका 4मा पहिरोले बेनी दरबाङ सडक खण्ड रोकिएको छ भने मध्यपहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको गोलजोड 6 अकरे भेरमा पनि सडक अवरुद्ध भएको छ। रसुवाको गोसाई कुण्ड 2मा पासाङ लामो सडक खण्ड पहिरोले बन्द भएको छ। पाँचथर धनकुटा सिमानाको नावाखोलामा तमोर करिडोर अवरुद्ध बनेको छ। जोमसोम कोरला सडक मुस्ताङको बारागुङ क्षेत्रभित्र 3 कालाभेरमा पहिरोले सडक बन्द भएको छ। त्यस्तै इलामको मेची राजमार्गमा हिजोदेखि नै रातिको समयमा गाडी चलाउन रोक लगाइएको छ। मुस्ताङको हेडन भ्याली क्षेत्रमा 3 दिनदेखि फँसेका 3 जना बेलायती नागरिकलाई 15 जना पर्यटकको शुक्रबार सकुशल उद्धार गरिएको छ। नेपाली सेना, नेपाल प्रहरी र गैर सैनिक पथ प्रदर्शनको संयुक्त टोलीले उनीहरूलाई 4900 मिटरको उचाइमा रहेको बतासे डाँडाबाट उद्धार गरेको हो। म्याग्दीदेखि धौलागिरी हिमाल फन्को लगाएर मुस्ताङ जाने धौलागिरी चक्रिय पदमार्गमा ट्रेकिङ गरिरहेका उनीहरू 11 कार्तिकदेखि हिमपातका कारण फँसेका थिए। 12 कार्तिकमा मुस्ताङ स्थित नेपाली सेनाको उच्च शिखर शिक्षालय र इन्द्रबक्स गढ सहितको टोलीले याक सडकमा बेस बनाई उनीहरूको उद्धार प्रयास थालेको थियो। 3 दिनको अथक प्रयासपछि नेपाली सेनाको टोलीले शुक्रबार फेला पारी याक खर्कसम्म सकुशल उद्धार गरेको जनाइएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। सरकारले राष्ट्रिय गौरवका आयोजना अघि बढाउन नसक्नुको कारण स्पष्ट पार्न सांसदहरूको माग। आयोजनाहरू पूरा गर्ने दिशामा ध्यान केन्द्रित गर्न सरकारलाई सचेत। हिजोदेखिको झरीले 7 ठाउँमा सडक अवरुद्ध। हिमपातले मुस्ताङको हिर्ने भ्यालीमा फँसेका 15 पर्यटकको उद्धार। दक्षिणी लेबनानमा इजरायली आक्रमण, नगरपालिका कर्मचारीको मृत्यु। र मिलान कोर्टिना 2026 ओलम्पिक अन्तिम तयारीमा।
जाडोमा छालालाई चाहिन्छ अलि एक्स्ट्रा केयर। जोइको honey and almond nourishing body लोसनले छालालाई राखौँ स्वस्थ र सुन्दर।
तृप्ति सेना घाइते भएका छन्।
100% बदामको तेल र मह जुन छालाको लागि सर्वोत्कृष्ट पोषक तत्व हो।
यहाँ स्थित सशस्त्र प्रहरी बलका कार्यालयका सहायक शैलेन्द्र थापाका अनुसार घाइतेहरूको तत्काल उद्धार गरी चितवन मेडिकल कलेज, नेसनल सिटी अस्पताल र भरतपुर अस्पताल पुर्याइएको छ।
यसले गहिराईसम्म पुगेर छालालाई दिनभरि मुलायम राख्छ। हेर्नुस् त, अलिकति पनि चिपचिप छैन। स्वस्थ र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ।
घाइते सबैको अवस्था सामान्य छ। उक्त दुर्घटनाका कारण केही समय अवरुद्ध भएको सडक केही बेर अघिदेखि सञ्चालनमा
Joy, beautiful by nature.
तस्बिरमा सजिएका पलहरूलाई समेट्दै, हरेक क्षण सम्झँदै, यादहरूलाई निहाल्दै, पाइला पाइलामा जोडिँदै, याद सम्झना हाँसो सँगाल्दै, मायाले सबैको खुसी सम्हाल्दै, हर प्रयासलाई दिगो र मजबुत साथ दिँदै जोड्छ जीवन प्राइम टाइल्सले सधैँ।
आएको थियो।
खुसीमा थप खुसियाली थप्दै, हरेक क्षणलाई सजाउँदै जोड्छ जीवन प्राइम टाइल्सले सधैँ। प्राइम टाइल्स जोड्छ जीवन।
कालिका समाचारमा अब अर्थ समाचार। शुक्रबार सुनको मूल्यमा वृद्धि भएको छ। सुनको मूल्य 2700 रुपैयाँले बढेको छ। केही दिन यता लगातार जस्तो घटेको सुनको मूल्य शुक्रबार भने एकै दिन 2700 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका रत्न तथा आभूषण महासंघले दिएको जानकारी अनुसार बिहिबार प्रति तोला 2,36,300 रुपैयाँमा कारोबार भइरहेको सुन शुक्रबार बढेर 2,39,000 पुगेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायली आक्रमणबाट दक्षिणी लेबनानमा नगरपालिका कर्मचारीको मृत्यु भएको छ। युद्ध विमानहरूले दक्षिणी लेबनानमा धेरै हवाई आक्रमण गरेका छन्। लेबनान र इजरायलको सीमाबाट करिब 1000 मिटर टाढा रहेको ब्लिदा गाउँमा घुसपैठ गर्ने इजरायली कमान्डो फोर्सको गोली लागेर बिहिबार एक नागरिकको कर्मचारीको मृत्यु भएको छ। अक्टोबर 30, 2025 को बिहान ब्लिदा मार्जेयुनमा रहेको नगरपालिका भवन वरिपरि गोली चलेको जानकारी प्राप्त भएको लेबनानी सेना कमान्ड मार्गदर्शन निर्देशनालयले एक विज्ञप्तिमा उल्लेख गरेको छ। कालिका समाचारमा अब खेल समाचार। मिलान कोर्टिना 2026 ओलम्पिक शीतकालीन खेलहरूको उद्घाटनको 100 दिन पूरा भएको अवसरमा मिलानको पलाज्मो लोम्बोर्डियामा एक समारोह आयोजना गरिएको छ, जहाँ आयोजकहरूले ओलम्पिक र प्यारालिम्पिक खेलहरूको लागि आधिकारिक पोडियमहरू अनावरण गरेका छन्। 2026 शीतकालीन खेलहरू फेब्रुअरी 6, 2026मा मिलानको सान सिरो ओलम्पिक स्टेडियममा खुल्नेछन्, जसमा लगभग 2900 खेलाडीहरूले भाग लिने अपेक्षा गरिएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सरकारले राष्ट्रिय गौरवका आयोजना अघि बढाउन नसक्नुको कारण बारे स्पष्ट पार्न सांसदहरूको माग। आयोजनाहरू पूरा गर्ने दिशामा ध्यान केन्द्रित गर्न सरकारलाई सचेत। हिजोदेखि झरीले 7 ठाउँमा सडक अवरुद्ध। हिमपातले मुस्ताङको हिडन भ्याली फँसेका 15 पर्यटकको उद्धार। दक्षिणी लेबनानमा इजरायली आक्रमण, नगरपालिका कर्मचारीको ज्यान गयो। र मिलान कोर्टिना 2026 ओलम्पिक अन्तिम तयारीमा। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।